तारकेश्वर नगरपालिकाले मेरो मन कतिचोटि जित्छ यार। तारकेश्वर नगरपालिकाले वृद्ध वृद्धाहरूको लागि स्कुल खोल्दैछ अरे। आज शिलान्यास छ अरे दोस्रो भवनको। म जान पाउँदिनँ, कोही त्यहाँ पुग्नुहुन्छ भने प्लिज मलाई फोटो पठाइदिनु होला। यो वृद्ध वृद्धाको स्कुल भनेर चाहिँ के हो भन्दाखेरि हाम्रो जस्तो एउटा सब्जेक्ट 1 घन्टा पढेरै अनि घन्टी लगाएपछि हिँड्ने खालको होइन। तारकेश्वर नगरपालिकाले वृद्ध वृद्धाको लागि स्कुल बनाउँदैछ। त्यो स्कुलमा वृद्ध वृद्धा जाने अनि आफूलाई जे मन लाग्छ त्यही पढ्ने। भजन कीर्तन गर्न मन लाग्छ भने भजन कीर्तन गर्ने, गीता पढ्न मन छ भने गीता पढ्ने, बत्ती काट्न मन छ भने बाती काट्ने, खेल्न मन छ भने खेल्ने, कोहीसँग गफ गर्न मन छ भने गफ गर्ने, आफूले जे सकिन्छ त्यही गर्ने। त्यहाँनिर चाहिँ नर्सको पनि फेसिलिटी हुन्छ, त्यसपछि केही सेवकहरूको पनि फेसिलिटी हुन्छ, जसले वृद्ध वृद्धालाई के के चाहिन्छ त्यहाँ सबै म्यानेज गरिदिने खालको फेसिलिटी पनि हुन्छ। अब यसले के चाहिँ प्रभाव पर्छ भन्दाखेरि जसको घरमा बुढाबुढी छन् तर बच्चाहरू छैनन्, बच्चाहरू विदेशका हुन्छन्, बिजी भएर चाहिँ घरमा कम बस्छन्, त्यस्तो खालको ठाउँमा चाहिँ वृद्ध वृद्धाहरू चाहिँ डिप्रेसनमा जाने, एन्जाइटी हुने र उनीहरूको केही हदसम्म लाइफ एक्सपेक्टेन्सी पनि कम हुने हुन्छ। अब तारकेश्वर नगरपालिकाले जुन स्कुलको कन्सेप्ट ल्याएको छ, यदि वृद्ध वृद्धाहरू त्यहाँ गएर आफूलाई जे जे मन लाग्छ सबै चिज गर्न पाउँछन् भने उनीहरूको 5 वर्षसम्म बढी चाहिँ लाइफ एक्सपेक्टेन्सीको चाहिँ एक्सपेक्ट गरिएको छ। आज म त्यहाँ जान पाउँदिनँ, अलिकति व्यस्त छु, तर मलाई हतार भयो कि यो कुरा सुनाउनलाई, यस्तो राम्रो कुरा हुँदैछ भनेर। अनि म चाहिँ पछि त्यहाँ पुगेको बेलामा त्यसको रिपोर्टिङ पनि ल्याइदिउँला।